एउटा सिटामेल दिन नसक्ने तपाईँको सरकार अरूलाई नि गर्नुपर्छ। रबि लामिछानेले किन गरे चाहिँ मैले भने होइन, उसलाई नि गर्दा ठिक छ, राम्रो हो, पक्राउ पर्नु पर्ने मान्छे गरेको कुरा हो, त्यो एकदम राम्रो कुरा हो।
त्यसमा र तपाईँ विचारमा
हजुर, अरू पनि पक्राउ हुनु पऱ्यो, जसले मुद्दा जसको नाममा मुद्दा परिरहेको छ उहाँहरूको एकदम ठिक गर्यो, अरूलाई पनि गर्नुपर्छ। जस्तै काङ्ग्रेस एमाले माओवादी भित्रका पनि तपाईँको जस्तै त्यो सहकारीमा तपाईँ मुद्दा जो जो परिरहेको छ उहाँहरूलाई पनि तपाईँ छानबिनको दायरामा ल्याउनुपर्छ।
तपाईँ जस्तो युवाले सुन्नु न, तपाईँ जस्तो युवाले
तपाईँको राष्ट्र रासोपाको राष्ट्रवाद त देखियो नि त। तपाईँको एउटा तपाईँको व्यक्ति प्राथमिकतामा राखेर तपाईँको राजनीति गरेर छ नि त रासोपाको कार्यकर्ताहरू सम्पूर्ण राष्ट्रको रासोपाको समर्थकले राष्ट्रलाई चाहिँ प्राथमिकतामा किन राख्ने यिनीहरूले? रासोपाको तपाईँको अध्यक्ष तपाईँ रविलाई जोगाउनुपर्छ भन्ने हिसाबमा तपाईँको लागेर हुन्छ। रासोपाले राम्रो गरेको छ भन्दा पनि रासोपाले को जुन समर्थकहरू हुन्छ उहाँहरूले तपाईँको हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो होइन, मुद्दाहरूलाई पनि लागेको छ, अरूलाई पनि पक्राउ गर्नुपर्छ भन्ने चाहिँ जवाब दिनुपर्ने ठाउँमा तपाईँको रविलाई चाहिँ अब रविको समर्थन र उसको समर्थनमा गए जस्तो देखियो होइन। तर रविको समर्थन ठिक छ र हाम्रो अध्यक्षलाई मुद्दा लागे पनि होइन, अरू पनि मुद्दा लागेलाई किन केरकार गर्दैन, किन समात्दैन, किन सोधपुछ गर्दैन, खोजी अनुसन्धान किन गर्दैन भनेर चाहिँ लाग्नु पर्थ्यो। सरकारको तपाईँ आज 100 दिनको तपाईँको खुसियालीका कुरा पनि काम गऱ्यो भन्न त पाइन्छ नि, तपाईँको मैले यसो गरेँ उसो गरेँ भने एउटा न्यूनतम साझा कार्यक्रम ल्याएन सरकार आइसक्यो, न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्ने। तपाईँको अब गरे भए तपाईँको दसैँ तिहार हरेक वर्ष चाडपर्वमा तपाईँको महँगी तपाईँको भाडा दरदेखि लिएर हरेक सामानमा तपाईँको महँगाइ आकाश छुन्छ। यो किन हुन्छ त भने गरे भए राम्रो हुन्थ्यो त, तपाईँ गरे भए त देखिन्थ्यो नि त होइन। आज तपाईँको 500 रुपियाँ भाडा पर्ने ठाउँमा आज 2000 पऱ्यो हुन्छ, प्राकृतिक विपत्तिले गर्दाखेरि बढ्यो भने चाहिँ त्यो हुन्छ। तर यहाँ तपाईँको त्यो मात्रै छैन कि त्यो मन लाग्दी चिज छोडिएको छ। अझ तपाईँको इतिहास साक्षी छ होइन, काङ्ग्रेस एमाले माओवादी सबैभन्दा तपाईँको यो देशको त्यो राष्ट्रघात कसैले गरेका छन्, धेरै राष्ट्रघात तपाईँको एकछिन वैधानिक हिसाबमा तपाईँको भ्रष्टाचारलाई संस्थागत रूप गर्ने क्रममा चाहिँ तपाईँको एमाले एक नम्बर यिनीहरूले बेचे त अनि यति दुई तिनवटा मिलेर दुई तिनवटा दल मिलेर बेचे, काङ्ग्रेस एमाले माओवादीले गरे हजुर, महाकाली बेचे, अरू बेचे, यो बेचे, त्यो बेचे, दुनियाँ यो भनेर साध्यै छैन, कति छ नि तपाईँ हामीलाई थाहा छ त।
महाकाली कसले बेच्यो? कङ्ग्रेस एमाले माओवादी महाकाली बेचे,
यो दलीय व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो।
कङ्ग्रेस एमाले कसले गर्छ व्यवस्था?
त्यो आम नागरिकले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ, तपाईँ हामी एक्लै मान्छे पनि होइन।
तपाईँको भनाइ अब
संस्था चाहिन्छ, राजा यो हाम्रो पूर्व राजा चाहिन्छ भन्ने राज संस्था चाहिन्छ, राजा चाहिँ मेरो विचारमा आम नागरिकबाट हुनुपर्छ भन्ने कुरा। पुरानो व्यवस्था होइन नि त त्यो, तपाईँको राज संस्था तपाईँको वंशावली के अरे अवधिको त्यो राज संस्था होइन कि तपाईँको नयाँ खालको राज संस्था चाहिन्छ जो चाहिँ आम नागरिकबाट क्षमता र गुणले राज संस्था भएको बेलायत छ, अरू अरू दुई चार राष्ट्रहरू छन्, उत्तर कोरिया छ, राज संस्था भएका राष्ट्रहरू छन्।
होइन, राष्ट्र कुन देशमा राज संस्था छ? जनताको छोराले शासन गर्ने दुनियाँ आयो नि त। अब
सम्भवतः यो तपाईँको दलीय व्यवस्था यो दलदलभन्दा त अलिकति माथि उठ्छ कि भने, तर यिनीहरूलाई त चाहिँ साइड लगाएरै जानुपर्छ, यो दलीय व्यवस्थालाई खारेज गरेर जानुपर्छ राज संस्था ल्याउँदाखेरि त्यसरी जानु। भोलि हाम्रो हातमा नै आउँछ, नेपाली जनताको हातमा आउँछ, यो सबै नेपाली जनताको हातमा हो, यो आउँछ नै त्यो भोलि। हो विडम्बना, यो तपाईँले भन्नुभएको विडम्बना हो। यो आम नेपाली नागरिक तपाईँको नेपाली नभएर तपाईँको काङ्ग्रेस भए, एमाले भए, माओवादी भए मात्र यिनीहरू कार्यकर्ता भए। म नेपाली हुँ, म नेपालको भूमिको मान्छे हुँ, म नेपाली नागरिक हुँ पहिले, म नेपाली हुँ पहिले भनेर सोचेनन् कि म काङ्ग्रेसी हुँ, म एमाले हुँ, म माओवादी हुँ भनेर तपाईँको जब हामीले सोच्यौँ त्यहाँ नै हाम्रो स्खलन हुँदै गयो, हामी तपाईँको मतिभ्रष्ट हुँदै गयौँ, हामी तपाईँ गिर्दै गयो। त्यो यो सम्पूर्ण कुबाट तपाईँको माथि उठ्नुपर्छ।
अब
अब नेपाली जागेका छैनन्, तपाईँ जाग्नुपर्छ। त्यो पनि सही सत्य जानेर पहिला आफूलाई बुझेर म को हो त, म नेपाली हुँ भनेदेखि म के का लागि त, यो नेपालका लागि हो, त्यसरी जानुपर्छ होइन।
दुर्गा सुन न, मतदान गरेर गर्दैन।
भनेका थिए तर अहिले भनेका छैनन् नि, अहिले भनेका छैन। अहिले तपाईँको यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर
अब 84मा थाहा हुन्छ नि, तपाईँले गरेको कुरा छ नि।
84सम्म जनता पर्खिने अवस्थामा छैनन्। देशलाई तपाईँ अहिले अप्ठ्यारो परिरहेको छ। अहिले तपाईँको अहिले भर्खर पनि तपाईँको कति 22 अरब तेल चलानै भए पनि मलाई केही फरक पर्दैन, मेरो ज्यानै लिए पनि केही फरक पर्दैन।
प्रहरीले तपाईँलाई नेपाल प्रहरीले तपाईँ
होइन, कुव्यवस्था छ तपाईँको, कुशासन छ तपाईँको, बेतिथि बेरुजु छ, सबै तपाईँको अन्याय अत्याचार चलिरहेछ। तपाईँको म यो व्यवस्थाको विरुद्ध लाग्नुहुन्न, म नेपालको विरुद्ध लागेँ होइन।
तर संविधानमा यति देखियो नि त, संविधानमा यति देखियो नि त।
संविधान त संविधान हो, संविधानको म विरोधी नै हो, संविधानको विरोधी हो।
तपाईँ संविधान विरोधी,
संविधान त अब मैले मान्दिनँ भने चाहिँ अब नमाने नि के गर्ने, यिनीहरू जबरजस्ती लादेका छन्, संविधान लादे हो नि त।
तपाईँ भ्रष्टाचार संविधान
बाध्यात्मक परिस्थितिमा पनि मान्नै पऱ्यो त, अब के गर्ने त।
के बाध्यता भयो? किन भन्नुभयो?
संविधान भन्दा नि यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जुन व्यवस्था छ यो महँगो व्यवस्था छ। बोल्न तपाईँको के अरे पहिला पनि पाइन्थ्यो, तपाईँको पञ्चायतमा पनि पाइन्थ्यो होइन, तपाईँ बोल्न त पाइन्थ्यो। राणामा चाहिँ राणा शासनमा चाहिँ अलिकति कडा हुन्थ्यो।
अब शहीद
सरकारको विरुद्धमा होइन, व्यवस्था विरुद्धमा हो। सरकार त तपाईँको सरकारसँग मतलब व्यवस्थै हो, मूल समस्या व्यवस्थै हो।
व्यवस्था फाल्दिने सङ्घीयता चाहियो देशमा
सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थै काम छैन यो। हामीलाई त यो के अरे हाम्रो यो माटो अनुसारको सुहाउँदो हिसाबको व्यवस्था भनेको सत्य सनातन व्यवस्थामा राजा नरसिंह चाहिन्छ, राज संस्था चाहिन्छ।
होइन। सङ्घीयता छ नि जनताले
कहाँबाट हो त? नेपाली जनताले चाहँदाखेरि ल्याएको हो भनेदेखि त तपाईँको होइन, नेपालीको तपाईँको मुद्दा बोके हुनु पऱ्यो नि। नेपालीको मुद्दा हो तपाईँको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक सङ्घीयता तपाईँको के अरे नेपालीको मुद्दा हो।
कसको मुद्दा बताउनुहोस् आज, कसको मुद्दा बताउनु?
धर्मनिरपेक्ष नेपालीको हो।
कसको मुद्दा बताउनुहोस् आज?
यो विदेशीको मुद्दा हो नि, तपाईँले सुन्नु भएको छ, तपाईँ मिडिया चलाएर बस्नु भएको छ होइन। तपाईँको यो संविधान त तपाईँ विदेशीको ड्राफ्ट भन्दैनन्, भनिरहेछन्, मानिरहेछन् त हो त।
धर्म मान्नै पर्छ, सुन्नु न, धर्म मान्नै पर्छ भन्ने छैन नि त, स्वतन्त्र गर्न पाओ नि त।
अनि होइन, तपाईँ मान्नै पर्छ भने होइन नि, तपाईँको मूल, तपाईँको अस्तित्व के हो, तपाईँको त तपाईँ मौलिकता के हो, तपाईँ के हो वास्तवमा, तपाईँ के हो, तपाईँ को हो त, तपाईँको पहिचान, आफ्नो मौलिकताको अनुसारको पहिचान अनुसारको तपाईँ कुरा राख्न नपाउने।
धर्मनिरपेक्ष त्यही त हो। नेपाल यो संविधानले नेपाली नागरिकलाई
तपाईँ यहाँ सुन्नु, त्यस्तो हो भनेदेखि त धर्म नमान्नु भने तपाईँ मुस्लिम राष्ट्रहरू छैनन् कि तपाईँको के अरे यो यहुदी राष्ट्रहरू छैनन्? इजरायल के हो? यहुदी राष्ट्र होइन?
छ, इजरायलले अहिले हिजबुल्ला बिच लडाइँ भइरहेको छ।
अनि यहुदी राष्ट्र होइन त्यो? अनि त्यो मुस्लिम राष्ट्रहरू छैनन्? त्यो खाडी मुलुकहरू। अनि हाम्रो देश तपाईँको सनातनी राष्ट्र होइन? सनातन राष्ट्र किन हुँदैन?
तर सुन्नु न,
तर भनेर तपाईँ अनि
तपाईँकै ठाउँ गाउँका जनताले, नेपाली जनताले व्यक्तिले चुनेर पठाए, ती व्यक्ति संविधान लेखे र ती व्यक्तिले नै धर्मनिरपेक्ष राष्ट्र छ।
हजुर हजुर होइन, राम्रो गर्छन् यिनीहरूले राम्रो गर्छन् भनेर नि पठायो। अब यस्तो सधैँभरि यस्तो गरेपछि कहाँबाट अब गर्छन् त?
तपाईँलाई धर्म चाहियो, ठिक छ, तपाईँ धर्ममा हुनुहुन्छ, अर्को व्यक्तिले धर्मनिरपेक्ष राष्ट्र चाहिएको छ, कसरी हुन्छ?
हजुर होइन, यस तपाईँको यहाँ सुन्न, प्रजातान्त्रिक व्यवस्थामा बहुमतको कदर हुन्छ है, हो कि होइन भन्नु न।
सारा जनता त्यो हुनु पऱ्यो नि त।
जस्तै अहिले पनि तपाईँको सरकार बनिरहेको छ बहुमतमा, एकछिन त्यही त भन्दैछु, तपाईँको बहुमत कस्तो भयो भन्नुहुन्छ भनेदेखि होइन, तपाईँ के अरे राष्ट्रविरोधी भयो के
बहुमतले संविधान बनायो हो नि, कसरी राष्ट्रविरोधी भयो बहुमत भयो?
होइन? जनताले प्रदान गरेका मत चाहिँ तपाईँको राष्ट्रविरोधी थिएन होइन, त्यो मनसाय त्यो होइन। तर यिनीहरूले त्यो बहुमतको त्यो जुन त्यो आफ्नो बहुमतको चाहिँ तपाईँको ऊ छ नि, दुरुपयोग गर्यो, बहुमतको दुरुपयोग गर्यो भन्न खोजेँ मैले यसरी।
दुरुपयोग गर्यो। तर नेपाली जनताले छ नि यो संविधान ठिक छ, यो गणतन्त्र ठिक छ भनेर नेपाली जनताले
हजुर होइन होइन, अनि उनीहरूकै तपाईँको जस्तै उनीहरूकै तपाईँको कार्यकर्ताहरू मुछेका मुद्दामा चाहिँ किन नहाले त जेल?
ठ्याक्कै भन्नुहोस्, आज रवि लामिछाने पक्राउ हुनुपर्छ कि पर्दैन? तपाईँको के छ विचार?
होइन, रवि लामिछाने पक्राउ पर्नु नै पर्ने थियो, पक्राउ पर्नु पनि भयो उहाँ होइन। त्यस्तै गरी तपाईँ उहाँहरूको जस्तै एमाले काङ्ग्रेसका तपाईँको कार्यकर्ता चाहिँ किन पक्राउ हुँदैनन्? उनीहरूले चाहिँ मुद्दा लागेका छन्, उनीहरूले चाहिँ मुछिएका छैनन्।
भनेपछि सहकारी ठगीमा रवि लामिछाने मात्र होइन, कङ्ग्रेस एमाले भित्रका जो पनि पक्राउ हुनुपर्छ भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर, काङ्ग्रेस एमाले भित्रका तपाईँको अरू पनि जो जो मुद्दा लागेको छ उनीहरू पक्रिनुपर्छ, उनीहरूलाई पनि तपाईँको अनुसन्धानको घेरामा ल्याउनुपर्छ। सबैलाई तपाईँको रवि लामिछाने मात्र होइन, कानुनको नजरमा सबै समान हुनुपर्छ। तिनीहरूको पनि तपाईँको खोता लिनुपर्छ, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। सहकारीमा त तपाईँको अझै केसम्म देखिया छ भन्ने सुनेको पाएको छ भने तपाईँको ठुल्ठुलो रकम चाहिँ तपाईँको जसले सहकारीमा राखेको छ त्यो चाहिँ तपाईँको कालो धन चाहिँ लगेर सुरक्षित गरेर राखेको हो कि भन्ने खालको पनि छ, त्यसमा पनि खोजी अनुसन्धान गर्नुपर्छ।
यो व्यवस्थाले काम गर्न सकेन हो,
यो व्यवस्थाले काम गर्न सक्दा नि सक्दैन, पहिल्यै थाहा थियो।
अब के गर्नुपर्छ ल बताउनुहोस् न तपाईँ, खुलासा गर्नुहोस्।
अनि यो व्यवस्थाको विकल्पमा नेपाली जनता जानै पर्छ।
कहाँ छ नेपाली जनताले त कङ्ग्रेस, एमाले, माओवादी, राजसभा, मधेसवादी दलहरूलाई त मत दिएर संसद पठाइसकेका छ त, संसद चलिराखेको छ त, कसरी व्यवस्थाले काम गर्न सकेन?
व्यवस्थाले काम गर्न सकेका होइन भने त यो देखियो नि त। अब कसैलाई तपाईँको अब सहकारीमा एउटा जस्तै रवि लामिछानेमा छ नि
अब को आउँछ त्यसो भए? यो व्यवस्थाले काम गर्न सकेन भने अब को आउँछ?
होइन, सत्य न्याय तपाईँको स्थापना गर्ने खालको मान्छे चाहियो, जुन तपाईँले चाहिँ भने जस्तै तपाईँको न्याय तपाईँको स्थापित न्यायलाई तपाईँको होइन सत्य न्याय तपाईँको गर्न सक्ने खालको मान्छे चाहियो। त्यसमा पनि तपाईँको व्यवस्थाहरू पनि अब त्यही अनुसारले तपाईँको अब नेपाली जनता सर्वपक्षीय पनि गर्न सकिन्छ त्यसमा होइन। परिस्थिति त्यही बनिएको छ, सर्वपक्षीय तपाईँ गोलमेच त्यसरी जान सकिन्छ अहिलेलाई।
तपाईँ ठ्याक्कै राजसभा पक्षमा आज, रवि लामिछानेको पक्षमा हो, राष्ट्रको पक्षमा हो?
होइन, म राष्ट्रको पक्षमा, राष्ट्रको पक्षमा हो। हजुर, राष्ट्र पहिलो हो मेरो।
तर तपाईँले नि
हजुर, अरूलाई नि गर्नुपर्छ। रवि लामिछानेले किन गरे चाहिँ मैले भने होइन, उसलाई नि गर्दा ठिक छ, राम्रो हो, पक्राउ पर्नु पर्ने मान्छे गरे हो, राम्रो कुरा हो त्यो, एकदम राम्रो कुरा हो त्यो।
तर त्यसो भए आज रवि लामिछाने पक्राउ राम्रो कुरा हो, रवि पक्राउ हुनुपर्थ्यो तपाईँ विचारमा।
रवि जस्तै गरे हजुर, अरू पनि पक्राउ हुनु पऱ्यो, जसले मुद्दा जसको नाममा मुद्दा परेको छ उहाँहरूको पनि विषयमा चाहिँ तपाईँको
त्यसो भए सरकारले रवि लामिछाने पक्राउ गरेर ठिक गर्यो।
एकदम ठिक गर्यो। अरूलाई पनि गर्नुपर्छ, जस्तै काङ्ग्रेस एमाले माओवादी भित्रका पनि तपाईँको जस्तै त्यो सहकारीमा तपाईँ मुद्दा जो जो परेको छ उहाँहरूलाई पनि तपाईँ छानबिनको दायरामा ल्याउनुपर्छ।
तपाईँ जस्तो युवाले सुन्नु न, तपाईँ जस्तो युवाले रवि लामिछाने समर्थन गर्नु पर्यो। नयाँ दल, नयाँ पार्टी, नयाँ युवा देशमा केही गर्छ भने आज युवाले।
तपाईँले भनेर त मैले समर्थन गर्नु पऱ्यो भनेर भएन नि त, तपाईँको मलाई लाग्नु पऱ्यो नि त, स्वविवेकले मैले लाग्नु पऱ्यो। जब कि तपाईँको राष्ट्र रासोपाको राष्ट्रवाद त देखियो नि त। तपाईँको एउटा तपाईँको व्यक्ति प्राथमिकतामा राखेर तपाईँको राजनीति गरिरहेको छ नि त रासोपाको कार्यकर्ताहरू सम्पूर्ण राष्ट्रको रासोपाको समर्थकले राष्ट्रलाई चाहिँ प्राथमिकतामा किन राख्ने नि यिनीहरूले? रासोपाको तपाईँको अध्यक्ष तपाईँ के रविलाई जोगाउनुपर्छ भन्ने हिसाबमा तपाईँको लागेर हुन्छ। अहिले तपाईँको
त्यही त सरकार राजसभालाई पक्राउ गरिसकेपछि राजसभाको सिङ्गो टिम आज सडकमा छ क्या।
छ
रवि लामिछानेलाई चाहिँ रिहाई गर्नुपर्छ।
यो खोक्रो राष्ट्रवाद हो, रासोपाको खोक्रो राष्ट्रवाद हो भन्छु मैले यसलाई।
राजसभा राम्रो गरेन राजसभा त्यसो भए।
हजुर, यो रासोपाले राम्रो गरेको छ भन्दा पनि रासोपाले को जुन समर्थकहरू हुन्छ उहाँहरूले तपाईँको हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो होइन, मुद्दाहरूलाई पनि लागेको छ, अरूलाई पनि पक्राउ गर्नुपर्छ भन्ने चाहिँ जवाब दिनुपर्ने ठाउँमा तपाईँको रबिलाई चाहिँ अब रबिको समर्थन र उसको समर्थनमा गए जस्तो देखियो होइन। तर रबिको समर्थन ठिक छ र हाम्रो अध्यक्षलाई मुद्दा लागे पनि होइन, अरू पनि मुद्दा लागेलाई किन केरकार गर्दैन, किन समात्दैन, किन सोधपुछ गर्दैन, खोजी अनुसन्धान किन गर्दैन भनेर चाहिँ लाग्नु पर्थ्यो भन्ने चाहिँ मेरो धारणा।
अब के हुन्छ नेपालमा? सरकारले काम गर्न सकेन भन्नुभएको छ तपाईँले।
हजुर,
अब सरकारले काम गर्न सकेन, कसले काम गर्छ बताउनुहोस्?
होइन, सरकारको तपाईँ आज 100 दिनको तपाईँको खुसियालीका कुरा पनि
आज प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको अवसरमा आज राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। काम के भए, कति भए, कसरी मन्त्रालयले काम गरे, नेपाल हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर भन्दै हुनुहुन्छ। उहाँहरू काम गऱ्यो भन्नुहुन्छ फेरि उहाँहरू।
होइन, काम गर्यो भन्न त पाइन्छ नि तपाईँको, मैले यसो गरेँ उसो गरेँ भने एउटा न्यूनतम साझा कार्यक्रम ल्याएन सरकार आइसक्यो, न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्ने तपाईँको। अब गरे भए तपाईँको दसैँ तिहार हरेक वर्ष चाडपर्वमा तपाईँको महँगी, तपाईँको भाडा दरदेखि लिएर हरेक सरसामानमा तपाईँको महँगाइ आकाश छुन्छ। यो किन हुन्छ त भने चाहिँ गरे भए राम्रो हुन्थ्यो त, तपाईँ गरे भए त देखिन्थ्यो नि त होइन। आज तपाईँको 500 रुपियाँ भाडा पर्ने ठाउँमा आज 2000 पऱ्यो हुन्छ, प्राकृतिक विपत्तिले गर्दाखेरि बढ्यो भने चाहिँ त्यो हुन्छ। तर यहाँ तपाईँको त्योमा मात्रै छैन कि त्यो मन लाग्दी चिज छोडिएको छ। अझ तपाईँको इतिहास साक्षी छ होइन, काङ्ग्रेस एमाले माओवादी सबैभन्दा तपाईँको यो देशको त्यो राष्ट्रघात कसैले गरेका छन्, धेरै राष्ट्रघात तपाईँको एकछिन वैधानिक हिसाबमा तपाईँको भ्रष्टाचारलाई संस्थागत रूप गर्ने क्रममा चाहिँ तपाईँको एमाले एक नम्बरमा परेको छ भनेर तपाईँको जनमानसको तपाईँको आम।
कङ्ग्रेस एमाले माओवादी आज देशलाई ठिक गर्न सकेन, भ्रष्टाचार गर्यो तपाईँको विषय,
हजुर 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 हजुर, राष्ट्रघाती देशद्रोही पार्टी हो यिनीहरू।
देशघाती पार्टी हो तपाईँले भन्नुभयो, देशद्रोही पार्टी हो।
हजुर हजुर, यो
तर जनताले नि चुनेर उहाँहरूलाई पठाउनु भयो नि संसदमा।
अब हेर्नु न तपाईँ के अरे महाकाली बेच्यो, तपाईँको ओम्नी बेच्यो, यिनीहरूले बेचे त अनि यति दुई तिनवटा मिलेर दुई तिनवटा दल मिलेर बेचे, काङ्ग्रेस एमाले माओवादीले गरे।
कसले बेच्यो भन्नुहोस्? महाकाली कसले बेच्यो? कङ्ग्रेस एमाले माओवादी महाकाली बेचे।
हजुर, महाकाली बेच्यो, अरू बेचे, यो बेचे, त्यो बेचे, दुनियाँ यो भनेर साध्यै छैन, कति छ नि तपाईँ हामीलाई थाहा छ त, खुलस्त बजारमा छ, छरपष्टै छ त
तर अरू पार्टीको विकल्प छैन नि नेपालमा।
होइन। यो दलीय व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो।
काङ्ग्रेस एमाले कसले गर्छ दलीय व्यवस्था?
त्यो आम नागरिकले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ, तपाईँ हामी एक्लै मान्छे पनि होइन।
तपाईँको भनाइ अब ठ्याक राजा ल्याउनुपर्छ, ठ्याक्कै भन्नुहोस् है।
राज संस्था चाहिन्छ, राजा यो हाम्रो पूर्व राजा चाहिन्छ भन्ने राज संस्था चाहिन्छ, राजा चाहिँ मेरो विचारमा आम नागरिकबाट हुनुपर्छ भन्ने कुरा हो।
तपाईँ फेरि पुरानै व्यवस्था फर्किनु भयो नि त।
हजुर,
राज संस्था चाहिन्छ भने पुरानै व्यवस्था फर्किनु पऱ्यो नि फेरि।
होइन, पुरानो व्यवस्था होइन नि त त्यो तपाईँको
होइन, राज संस्था त पुरानो भइसक्यो हो नि त, गइसक्यो हो नि त।
होइन, राज संस्था तपाईँको वंशावली के अरे अवधिको त्यो राज संस्था होइन कि तपाईँको नयाँ खालको राज संस्था चाहिन्छ जो चाहिँ आम नागरिकबाट क्षमता र गुणले छ नि।
कुन देशमा राज संस्था छ? अब त देश विज्ञान प्रविधि र जनताका छोराले शासन गर्ने दुनियाँ आयो नि त।
तपाईँको राज संस्था भएको बेलायत छ, अरू अरू दुई चार राष्ट्रहरू छन्, उत्तर कोरिया छ, राज संस्था भएका राष्ट्रहरू छन्, थोरै थोरै भयो नि।
अब राज संस्था आएपछि विकास हुन्छ।
सम्भवतः यो तपाईँको दलीय व्यवस्था यो दलदलभन्दा त अलिकति माथि उठ्छ कि भने, तर यिनीहरूलाई चाहिँ साइड लगाएरै जानुपर्छ, यो दलीय व्यवस्थालाई खारेज गरेर जानुपर्छ, राज संस्था ल्याउँदाखेरि त्यसरी जानुपर्छ।
माओवादी कङ्ग्रेस एमालेको हातमा सेना छ, सत्ता छ, पुलिस छ, अदालत छ, कसरी चेन्ज हुन्छ?
त्यो भोलि हाम्रो हातमा नै आउँछ, नेपाली जनताको हातमा आउँछ, यो सबै नेपाली जनताको हातमा हो, यो आउँछ नै त्यो भोलि आज।
तर धेरैजना नेपाली जनता छ नि माओवादी पक्षमा छ, एमालेको पक्षमा छ, कङ्ग्रेसको पक्षमा छ।
हजुर, हो, वास्तवमा हो विडम्बना यो तपाईँले भन्नुभएको विडम्बना हो यो। आम नेपाली नागरिक तपाईँको नेपाली नभएर तपाईँको काङ्ग्रेस भए, एमाले भए, माओवादी भए मात्र यिनीहरू कार्यकर्ता भए। म नेपाली हुँ, म नेपालको भूमिको मान्छे हुँ, म नेपाली नागरिक हुँ पहिले, म नेपाली हुँ पहिले भनेर सोचेनन् कि म काङ्ग्रेसी हुँ, म एमाले हुँ, म माओवादी हुँ भनेर तपाईँको जब हामीले सोच्यौँ त्यहाँ नै हाम्रो तपाईँको हाम्रो स्खलन हुँदै गयो, हामी तपाईँको मतिभ्रष्ट हुँदै गयौँ, हामी तपाईँ गिर्दै गयो त्यो अवस्था।
अब के गर्नुपर्छ ल बताउनुहोस् जनताले?
अब यो सम्पूर्ण कुबाट तपाईँको माथि उठ्नुपर्छ। अब नेपाली जागेका छैनन्, तपाईँ जाग्नुपर्छ। त्यो पनि सही सत्य जानेर पहिला आफूलाई बुझेर म को हो त, म नेपाली हुँ भनेदेखि म के का लागि त, यो नेपालका लागि हो, त्यसरी जानुपर्छ।
दुर्गा सुन न, दुर्गा प्रसाईले जनता जाग्नुपर्छ भन्नु कोही जागेन।
हजुर, अलिअलि जागे।
बालेन शाह त्यस्तै भन्नुभयो, रबि लामिछाने त्यही भन्नुहुन्छ।
हजुर हजुर
त्यो सत्तामा गइसकेदेखि नि सब अब स्वार्थमा लिप्त छ क्या।
हजुर, यो स्वार्थी व्यवस्था हो नि त, यो स्वार्थी व्यवस्था यो लिप्त हुनुपर्ने यो व्यवस्था जनता परिस्थितिले पनि जगाइरहेको छ अलिअलि होइन।
कसले जगाउने जनतालाई? अब कसले जगाइदिने?
जस्तै अघि भन्नुभयो तपाईँले, दुर्गा प्रसाईले अलिअलि जगाए, तपाईँ रबि लामिछाने अलिअलि जगाए, बालेनले अलिअलि जगाए, हो त्यसै गरी तपाईँले जगाउनु हुन्छ, मैले जाग्नुपर्छ।
तर जगाउने मान्छे नि, जस्तो रबि लामिछाने जनता जगाउँछ नि, रबि लामिछाने हालेर हेर्नुहोस् आज
हजुर हजुर, होइन, रबिका जागरणका कुरामा उनका अब व्यक्तिगत स्वार्थदेखि लिएर उनका अब आफैमा पनि एकछिन अधिकांश तपाईँका यहाँ नेपालका पार्टीहरू, तपाईँ स्थापित पार्टीहरू तपाईँको आफूमा स्वचालित छैन क्या।
कसरी जनताले विश्वास गर्ने?
जो स्वचालित हुँदैन तपाईँ त अब परिचालित पात्र, परिचालित तपाईँको पार्टी होइन, त तपाईँ परिचालित तपाईँको शक्तिले के गर्छ भनेदेखि त अरूको नियन्त्रणमा बसेर काम गर्ने हो होइन। आफू स्वविवेकले गरे भए तपाईँको सत्य कुराहरू होइन, तपाईँको सत्य तथ्य प्रमाणहरू अगाडि आउन सक्थ्यो। तर त्यो नआएको खण्डमा चाहिँ अब यो चाहिँ अब हामीले चाहिँ कसो गर्नुपर्छ भन्नु भन्दाखेरि यो अब त्यो अरूबाट परिचालित भएर होइन कि हामी आफू चाहिँ आफूमै स्वचालित हुनुपर्छ कि हरेक नेपाली स्वचालित हुनुपर्छ। यो देश बिग्रिन सबैभन्दा ठुलो हात यदि कसैको छ भने त्यो मेरो छ भने हरेक नेपालीले आफूले आफूले महसुस गरेर अगाडि बढ्नुपर्छ। किनभने कसरी मेरो हो यो देश बिग्रिन भन्नुहुन्छ भनेदेखि होइन, भले मैले यो देशको लागि केही नबिगारे पनि होइन, तर बिगार्ने तत्त्वहरू र बिगार्ने शक्ति र बिगार्ने व्यक्तिहरूलाई त खबरदारी गर्न सक्नु पर्थ्यो नि त, मैले गरिनँ। त्यो हरेक नेपालीको कर्तव्य दायित्व हो, जिम्मेवारी हो, त्यो
तपाईँ त राष्ट्रियता हरायो, तपाईँ त राष्ट्रियता हरायो, राष्ट्रवाद हरायो, धर्म हरायो, संस्कृति हरायो भन्नुहुन्छ नि।
सबै चिज हरायो नि, अस्तित्व नै धरापमा परिसक्यो, हराइसक्यो त अस्तित्व, हरायो हरायो हराउँदैछ, हजुर हरायो, हराउँदैछ।
नेपाली समाजमा सबै कुरा हरायो भन्नुहुन्छ नि, हराएकै हो त।
यसलाई जोगाउनुपर्छ, हाम्रो मूल अस्तित्व कायम गर्नुपर्छ। हाम्रो जुन वीरताको गाथा छ त्यो सार्वभौम सत्ता स्वतन्त्र नेपाली वीर गोर्खाली तपाईँको नेपाली भन्ने चाहिँ पहिचान हाम्रो जोगाउनुपर्छ, हामीले बचाइराख्नुपर्छ। जुन यो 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 भूमिको तपाईँको then हो, यो हाम्रो देवभूमि, भगवत भूमि, तपोभूमि होइन, तपाईँ ज्ञानको भूमि भएर यो भूमिको then हो होइन। तपाईँ हामीमा त्यो क्षमता, त्यो तपाईँ हामीमा त्यो भावना विकास चाहिँ तपाईँको यो माटोले गरे हो, यो माटोले गर्छन्। त्यो तपाईँको त्यो वीरताको गाथा तपाईँको गाउन सक्ने, वीरताको गाथा लेख्न सक्ने, कोर्न सक्ने तपाईँको हात भने यही माटोले दिया हो, यही यहीँको प्रकृतिले, मूल प्रकृतिले दिएको हो।
के भन्नुहुन्छ जनतालाई तपाईँ, के भन्नुहुन्छ जनतालाई तपाईँ?
अब नेपाली जनतालाई त्यही हो, तपाईँ अब जानौँ, जागौँ होइन, जागौँ, उठौँ, तपाईँ सम्पूर्ण कुका विरुद्ध जागौँ। यो व्यवस्था पनि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको नेपालको माटो मौलिकता हिसाबले सुहाएको छैन, यो काम पनि छैन, व्यवस्था फ्याँक्नुपर्छ।
तपाईँ त व्यवस्था फाल्ने भन्नुहुन्छ, राजनीतिक दल फाल्ने भन्नुहुन्छ, एमाले फाल्ने, कङ्ग्रेस फाल्ने, माओवादी फाल्ने, राजसभा फाल्ने, त व्यवस्था नै फाल्ने भन्नुहुन्छ नि, यो सम्भव छ?
हजुर, दलीय व्यवस्था, हजुर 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 छ, किन नहुनु। तपाईँको विकल्पको तपाईँ दृष्टिले हेर्नुपर्छ। विकल्प के त भन्दा विकल्पको दृष्टिसहित आउनुपर्छ। विकल्प पनि छ, विकल्प भनेको हाम्रो वेद छ, वेदले तपाईँ सम्पूर्ण चिज सिकाउँछ।
तर नि यी दलहरू गाउँठाउँ समाजमा झाँगिएर बसेका छन्, कङ्ग्रेस, एमाले, माओवादी
हजुर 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 हजुर, गाउँठाउँमा झाँगेर बसेका छन्, मन मस्तिष्कमा झाँगेको छ होइन, त्यो उत्रिन्छ तपाईँको यो दलको
सकिँदैन। विकास भएको छ, बाटोघाटो निर्माण भएको छ, पुलहरू बनेका छन्।
त्यो तपाईँको देखावटी होइन, त्यो असारे विकास, डोजरे विकास, त्यो भ्याकुरे विकास, त्यो तपाईँको त्यो बाढी पहिरो निम्त्याउने विकास, के को विकास कुरा गर्नुहुन्छ?
मैले भनेको होइन,
त्यो त्यस्तो पनि विकास हुन्छ। त्यो एउटा सिटामेल दिन नसक्ने तपाईँको सरकार छ, तपाईँको दूरदराजमा तपाईँको एउटा सिटामेल पुग्दैन वर्षमा एकचोटि, तपाईँको सबै चिज व्यवस्था छ भने कहाँ पत्याइन्छ?
मैले भनेको होइन, सरकारले भन्दैछ। गाडी हल्लाएर, झन्डा हल्लाएर सरकारका मन्त्रीहरू भनिराखेका छन्, हामीले काम गरेका छौँ जनताका बिचमा, गाउँठाउँ बाटो पुग्यो, स्वास्थ्य सेवा पुग्यो।
काम गरे होइन यिनीहरूले, काम गरे हुन्, ललिता लिमास खाएकै हुन्, तपाईँको के अरे ओम्नीकाण्ड खाएकै हुन्, तपाईँको के अरे गिरिबन्धु खाएकै हुन्, तपाईँको यो होइन वाइट बडी खाएकै हुन्, सबै चिज खाएका छन् होइन। अब त्यो भ्यू टावर खाए, सबै खाए
तर गणतन्त्र आइसकेपछि नि बाटो घाटो ठाउँ क्षेत्रमा स्वास्थ्य शिक्षा खाने पनि सबै कुरा पुगेको छ भनेर भन्नुभएको छ मन्त्रीज्यूहरूले। प्रधानमन्त्री सही भन्नुभएको छ। आज प्रधानमन्त्रीले नि 100 दिनको हनेपानी कार्यक्रम सार्वजनिक गर्दै हुनुहुन्छ, तपाईँ फेरि काम भएको छैन भन्नुहुन्छ।
होइन। त्यो काम भएको जस्तो देखाउनु र भन्नलाई त भन्न मिल्यो होइन।
तपाईँ यही व्यवस्थामा हुनुहुन्छ होइन त? तपाईँ यो व्यवस्थामा हुनुहुन्छ नि, तपाईँ यही व्यवस्थाको विरुद्ध, यही व्यवस्थाको खिलाफ हो,
म यही व्यवस्थामा छु होइन, अनि यो व्यवस्थामा बसेर यो व्यवस्थाको विरोध गर्न नपाइने भन्ने त छैन नि त। स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न त पाइन्छ नि त, त्यो हो,
तपाईँ यही व्यवस्थामा खिलाफ गर्दै हुनुहुन्छ नि त।
त्यो गर्नुपर्छ हो।
तपाईँले पनि भोट हालेको छैन होइन अरूलाई?
अब के हो नि त, बाध्यात्मक परिस्थिति हुन्छ।
तपाईँ भन्नुहुन्छ फेरि यो विकल्प छैन भनेर।
अब भोट हाल्नु भएन होइन, सम्भव छ, सम्भव छ, मबाट पनि छ, तपाईँबाट पनि छ।
सम्भव छ तपाईँबाट?
तपाईँले त्यो तपाईँको विकल्प
अब तपाईँ कङ्ग्रेस एमाले माओवादी विरुद्धमा लाग्नुहुन्छ, देशैमा लाग्नुहुन्छ,
होइन होइन, काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा होइन, यिनका कुकर्मका विरुद्धमा लाग्ने हुन्। चाहे कुकर्म मेरै किन नहोस्, मेरो बाउकै किन नहोस्, मेरो आमाकै किन नहोस्, तपाईँ किन नहोस्, सम्पूर्ण समाजको किन नहोस्।
यो सरकार चेन्ज हुनुपर्छ।
सरकार मात्रै किन व्यवस्था परिवर्तन गर्नुपर्छ, सरकार मात्र परिवर्तन गरेर केही पनि हुनेवाला छैन। हुन त अब योभन्दा अलिकति उल्लेख रूपमा दुई चारवटा तलमाथि राम्रा नराम्रा कामहरू होलान्, राम्रा पनि भनेको छु, नराम्रा पनि भनेको छु होइन, यो दुई चारवटा तलमाथिका कामहरू होलान्, तर व्यवस्था नै हाम्रो समस्या हो।
सरकारले काम गरिराखेका छौँ हामी, मन्त्रीहरू काम गरिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ भनेर भन्नुभएको छ, तपाईँ काम भएको छैन भन्नुहुन्छ फेरि।
हजुर होइन, अब कसरी व्यस्त छन् भनेर भयो त भने, तपाईँको व्यस्त छन् भनेर भयो त, देखिनु परेन भने, नतिजा निक्लिनु परेन
अब एकजना सरगम गिरीले चाहेर व्यवस्था परिवर्तन हुन्छ त?
होइन। चाहेर त मैले चाहने बित्तिकै चाहिँ हुन्न होइन, होइन व्यक्तिले चाहेर पनि हुन्छ।
व्यक्ति चाहेर हुन्छ? आज हजारौँ मान्छे चाहेर व्यवस्था परिवर्तन हुँदैछ,
व्यक्ति पनि तपाईँको एउटा व्यक्ति तपाईँको होइन होइन होइन, एउटा व्यक्ति तपाईँ हामीले कमजोरी रूपमा सोच्नु हुँदैन।
कसरी हुन्छ? 1 2 3 भन्नु न।
तपाईँको हिटलर पनि एउटै थिए होइन, मान्छेमा अथाह क्षमता हुन्छ।
होइन, त्यो सिस्टम फरक थियो त्यति बेला, हिटलरको समयमा सिस्टम फरक थियो नि।
हजुर हजुर, अहिले पनि तपाईँ परिस्थिति
त्यो आजका दिनमा नेपाली समाजमा सरगम गिरीले चाहेर व्यवस्था परिवर्तन हुन्छ त?
होइन हुनसक्छ, म त सक्छ।
सरगम गिरी राज्यका विरुद्ध लाग्यो भने जेल जानुपर्छ, जेल चलान हुनुपर्छ सरगम गिरी।
जेल चलानै भए पनि मलाई केही फरक पर्दैन, मेरो ज्यानै लिए पनि केही फरक पर्दैन।
प्रहरीले तपाईँलाई, नेपाल प्रहरीले तपाईँलाई पक्राउ गर्छ, सिआइबीले घेर्छ तपाईँलाई।
गरोस् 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 गरोस्, होइन होइन, कुव्यवस्था छ तपाईँको, कुशासन छ तपाईँको, बेतिथि बेरुजु छ, सबै तपाईँको अन्याय अत्याचार चलिरहेछ।
एउटा नागरिक राज्यको विरुद्ध लाग्नु हुँदैन।
तपाईँको म यो व्यवस्थाको विरुद्ध लाग्नुहुन्न, म नेपालको विरुद्ध लागेँ होइन, संविधान त संविधान हो, संविधानको म विरोधी नै हो, संविधानको विरोधी हो म।
तर संविधानमा यो लेखियो नि त, संविधानमा यो लेखियो नि त। तपाईँ संविधान विरोधी, तपाईँ अब संविधान जलाउनुहुन्छ
संविधान जलाउँछु भने संविधान परिवर्तन गर्नुपर्छ भन्ने हो।
भने तपाईँ संविधानको बर्खिलाफमा हुनुहुन्छ, संविधान मान्नु हुँदैन तपाईँ।
हो हुनुहुन्छ, म छु होइन, संविधान त अब मैले मान्दिनँ भने चाहिँ अब नमानिन् के अनि यिनीहरू जबरजस्ती लादेका छन्, संविधान लादे हो नि त।
तपाईँ भन्नुहुन्छ संविधानको विरुद्ध हो म,
अब बाध्यात्मक परिस्थितिमा पनि मान्नै पऱ्यो त, अब के गर्ने त?
के बाध्यता भयो? संविधान तपाईँले किन मन परेन? 1 2 3 भन्नुहोस् त, किन मन परेन?
अनि संविधान भन्दा नि यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जुन व्यवस्था छ यो महँगो व्यवस्था छ।
जनताले बोल्ने, सुन्नु न, जनताले स्वतन्त्र रूपमा बोल्ने व्यवस्था, जातिर बोल्ने व्यवस्था, जात भात ठाउँ केही छ, सबै समान छ नि।
हजुर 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 हजुर
राजतन्त्रको पालामा नि राजाको स्वरूप राजा नै थियो नि त। अहिले दलित, गरिब, जनजाति जो पनि मान्छे नि सरकारमा आउन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ। स्वयं सरगम गिरी नि ठाउँ ठाउँमा आएर बोल्न सक्ने क्षमता, ठाउँ ठाउँमा आएर आफ्नो कुरा राख्न सक्ने क्षमता, यही व्यवस्था ल्यायो होइन र?
हजुर हजुर हजुर। अनि यो व्यवस्थाले ल्याएको भन्दा नि होइन होइन, बोल्न तपाईँको के अरे पहिला पनि पाइन्थ्यो, तपाईँको पञ्चायतमा पनि पाइन्थ्यो होइन, तपाईँ बोल्न त पाइन्थ्यो।
तर फेरि फेरि सरगम गिरी यो व्यवस्थाको विरुद्धमा
राणामा चाहिँ राणा शासनमा चाहिँ अलिकति कडा थियो।
अब सरगम गिरीले चाहिँ छुट्टै अभियान चलाउन लागेको हो सरकारको विरुद्धमा,
हजुर, सरकारको विरुद्धमा होइन, व्यवस्था विरुद्धमा हो। सरकार त तपाईँको सरकारसँग मतलब व्यवस्थै हो, मूल समस्या व्यवस्थै हो।
व्यवस्था नै फालिदिने, सङ्घीयता चाहिएन यो देशलाई।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थै काम छैन यो। हामीलाई त यो के अरे हाम्रो यो माटो अनुसारको सुहाउँदो हिसाबको व्यवस्था भनेको सत्य सनातन व्यवस्थामा राजा नरसिंह चाहिन्छ, राज संस्था चाहिन्छ।
होइन, सङ्घीयता छ नि नेपाली जनताले चाहेर ल्याएको सङ्घीयता होइन।
हजुर, होइन होइन, कहाँबाट हो त?
जनताले
नेपाली जनताले चाहँदाखेरि ल्याएको हो भनेदेखि त तपाईँको होइन, नेपालीको तपाईँको मुद्दा बोके हुनु पऱ्यो नि। नेपालीको मुद्दा हो तपाईँको धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक सङ्घीयता तपाईँको के अरे नेपालीको मुद्दा हो, धर्मनिरपेक्ष नेपालीको हो, यो विदेशीको मुद्दा हो नि।
कसको मुद्दा बताउनुहोस् आज, कसको मुद्दा बताउनुहोस्, कसको मुद्दा बताउनुहोस् आज।
तपाईँले सुन्नु भएको छ, तपाईँ मिडिया चलाएर बस्नु भएको छ होइन, तपाईँको यो संविधान त तपाईँ विदेशीको ड्राफ्ट भन्दैनन्, भनिरहेछन्, मानिरहेछन् त हो त।
धर्म मान्नै पर्छ, सुन्नु न, धर्म मान्नै पर्छ भन्ने छैन नि त, स्वतन्त्र गर्न पाओ नि त।
अनि होइन, तपाईँ मान्नै पर्छ भन्ने होइन नि, तपाईँको मूल, तपाईँको अस्तित्व के हो, तपाईँको त तपाईँ मौलिकता के हो, तपाईँ के हो वास्तवमा, तपाईँ के हो, तपाईँ को हो त, तपाईँको पहिचान आफ्नो मौलिकताको अनुसारको पहिचान अनुसारको तपाईँ कुरा राख्न नपाउने।
धर्मनिरपेक्ष त्यही त हो। नेपाल यो संविधानले नेपाली नागरिकलाई
तपाईँ यहाँ सुन्नु, त्यस्तो हो भनेदेखि त धर्म नमान्नु भने तपाईँ मुस्लिम राष्ट्रहरू छैनन् कि तपाईँको के अरे यो यहुदी राष्ट्रहरू छैनन्? इजरायल के हो? यहुदी राष्ट्र होइन?
छ, इजरायल र अहिले हिजबुल्ला बीच लडाइँ भइरहेको छ।
अनि यहुदी राष्ट्र होइन त्यो, अनि त्यो मुस्लिम राष्ट्रहरू छैनन्, त्यो खाडी मुलुकहरू। अनि हाम्रो देश तपाईँको सनातनी राष्ट्र होइन, सनातन राष्ट्र किन हुँदैन?
तर सुन्नु न,
तर भनेर तपाईँ अनि
तपाईँकै ठाउँ गाउँका जनताले, नेपाली जनताले व्यक्तिले चुनेर पठाए, ती व्यक्तिले संविधान लेखे र ती व्यक्तिले नै धर्मनिरपेक्ष राष्ट्र छ।
हजुर हजुर, अनि राम्रो गर्छन् राम्रो गर्छन् यिनीहरूले, राम्रो गर्छन् भनेर पनि पठायो। अब यस्तो सधैँभरि यस्तो गरेपछि कहाँबाट अब गर्छन् त?
तपाईँलाई धर्म चाहियो, ठिक छ, तपाईँ धर्ममा हुनुहुन्छ, अर्को व्यक्तिले धर्मनिरपेक्ष राष्ट्र चाहिएको छ, कसरी हुन्छ?
हजुर, होइन, यस तपाईँको यहाँ सुन्न, प्रजातान्त्रिक व्यवस्थामा बहुमतको कदर हुन्छ है, हो कि होइन भनौँ न।
सारा जनता त्यो हुनु पऱ्यो नि त।
जस्तै अहिले पनि तपाईँको सरकार बनिरहेको छ बहुमतमा, एकछिन त्यही त भन्दैछु, तपाईँको बहुमत कस्तो भयो भन्नुहुन्छ भनेदेखि होइन, तपाईँ के अरे राष्ट्रविरोधी भयो के
बहुमतले संविधान बनायो हो नि, कसरी राष्ट्रविरोधी भयो बहुमत भयो,
होइन? जनताले प्रदान गरेका मत चाहिँ तपाईँको राष्ट्रविरोधी थिएन होइन, त्यो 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 मनसाय त्यो होइन, तर यिनीहरूले त्यो बहुमतको त्यो जुन त्यो आफ्नो बहुमतको चाहिँ तपाईँको ऊ छ नि दुरुपयोग गर्यो, बहुमतको दुरुपयोग गर्यो भन्न खोजेँ मैले यसरी।
दुरुपयोग गर्यो। तर नेपाली जनताले छ नि यो संविधान ठिक छ, यो गणतन्त्र ठिक छ भनेर नेपाली जनताले मतदान गरेर गर्दैन।
हजुर, होइन होइन होइन, भनेका थिए तर अहिले भनेका छैनन् नि, अहिले भनेका छैन। अहिले तपाईँको यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर
अब 84मा थाहा हुन्छ नि, तपाईँले गरेको कुरा छ नि।
84सम्म जनता पर्खिने अवस्थामा छैनन्। देशलाई तपाईँ अहिले अप्ठ्यारो परिरहेको छ। अहिले तपाईँको अहिले भर्खर पनि तपाईँको कति 22 अरब।